अरू बोल्ने मान्छेको मात्र माइक्रोफोन खोलेर अरूको चाहिँ माइक्रोफोन बन्द गर्दै हुन्छ। भिडियो त खुल्ला राख्दा नि केही फरक छैन, माइक चाहिँ बन्द गरिदिनु पर्यो। अब पहिला म सबैलाई स्वागत गर्छु हाम्रो यो जुम सत्सङ्गमा। यो अद्भुत सत्सङ्ग हुनेछ, 1-1.5 घन्टाको सत्सङ्ग। र आज म स्वतःस्फूर्त रूपमा केही कुराहरू भन्ने छु अन्तिम अन्तिममा, स्वाभाविक रूपमा, किनकि कृष्ण अष्टमी पनि नजिक नजिकै छ, कृष्ण प्राकट्य महोत्सव पनि एकदमै निकट निकट छ। कृष्णको सन्दर्भमा पनि, अनि त्यसपछि समसामयिक बढ्दो भयावह जुन स्थिति छ कोरोनाको, त्यसको सन्दर्भमा पनि यस्तो बेलामा कस्तो खालको ध्यानहरू गर्ने आदि इत्यादि जे जे आउँछ त्यसमा म लास्टमा केही कुराहरू
यसमा माइक्रोफोन अनि अर्को क्यामेरा हुँदो रहेछ, कसरी त्यो अन गर्ने?
त्यसलाई चाहिँ म भन्नेछु, काम लाग्दो कुराहरू सेयर गर्नेछु। र त्योभन्दा पहिला हामीले प्रार्थना गऱ्यौँ, सम्पूर्ण गुरुजनहरूलाई आह्वान गऱ्यौँ, सम्पूर्ण सद्गुरुहरूको हामीले उपस्थितिको लागि आह्वान गऱ्यौँ। र यो सत्सङ्ग, यो शनिबारको यो सत्सङ्ग सधैँ हुनेछ। हाम्रो प्रोग्राम यो लकडाउन खुल्यो भने पनि अथवा कोरोनाको सङ्क्रमण घट्दै गयो भने पनि यो सत्सङ्ग चाहिँ जारी रहनेछ। लाइभ जुन हामीले अरू दिन लाइभ गर्छौँ, त्यो लाइभ चाहिँ हामी जारी राखौँला। सोमबार बिहिबारको जुन 2 दिनको लाइभ, शनिबारको यो जुम सत्सङ्गलाई चाहिँ हामी निरन्तरता दिनेछौँ। म केही कुराहरू भन्नेछु र त्योभन्दा पहिला पद्म सर र परिवारलाई एउटा भजनको लागि म अनुरोध गर्छु, अनि त्यसपछि अगाडि बढाउँला।
हस् गुरुबाबा, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ आजको यस जुम मार्फत सञ्चालन भइरहेको हाम्रो सत्सङ्ग कार्यक्रममा। आज मसँग हात छैन, म अघि भनिसकेँ मैले चाहिँ अहिलेको मेरो वासस्थान भनेको यो मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 11 मा छु म।
हजुर हजुर।
त्यसैले मसँग साधन छैन। मोबाइलबाट एउटा तबलाको धुन चाहिँ म बजाउने छु र त्यो तबलासँगै हामी एउटा भजन प्रस्तुत गर्नेछौँ। हामी ग्रुपमै छौँ, टिम, मेरो बहिनीहरू छन्, सोदिती पनि छन् छेउमै, र मेरो भतिजी पनि छन्, र हामी दुईजना भएर चाहिँ एउटा हिन्दी भजन हामी प्रस्तुत गर्न गइरहेका छौँ।
ओके,
कई जन्मों से बुला रही हूँ भन्ने भजन छ। यहाँहरू सबैजनालाई सुनिदिन गर्दछु।
ए हजुर,
पहिले हामी एउटा मन्त्र पाठ गर्नेछौँ, त्यसपछि भजन प्रस्तुत गर्नेछौँ।
ओके
विश्वानि देव सवितर् दुरितानि पराशुभा यद्भद्रं तन्नाशुभ। अब हामी भजन प्रस्तुत गर्दैछौँ।
ओके,
तबलाको कतिको सुनिन्छ धुन?
सुनिन्छ, सुनिएको छ।
कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा। कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा। नजरों से नजरें मिला न पाई, मेरी नजर का कसूर होगा। नजरों से नजरें मिला न पाई, मेरी नजर का कसूर होगा। तुम ही तो मेरे माता पिता हो, तुम तो मेरे बंधु सखा हो, तुम्ही तो मेरे माता पिता हो, तुम्ही तो मेरे बंधु सखा हो। कितने ही नाता तुम संग जोड़े, कितने ही नाते तुम संग जोड़े, कोई तो नाता जरूर होगा। कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा। कभी बुलाते हो वृंदावन में, कभी बुलाते हो मधुबन में, कभी बुलाते हो वृंदावन में, कभी बुलाते हो मधुबन में। अपने तुम्हें रोज बुलाते, अपने तो मैं रोज बुलाते, मेरी घर आना जरूर होगा। कई जन्मों से बुला रही हो, कई जन्मों से बुला रही हो, कोई तो रिश्ता जरूर होगा। तुम्ही तो मेरे आत्मा हो, तुम्ही तो मेरे परमात्मा हो, तुम्ही तो मेरे आत्मा हो, तुम्ही तो मेरे परमात्मा हो। मुझ में रह कर मुझे से पर्दा, मुझ में रह कर मुझे से पर्दा, पर्दा हटाना जरूर होगा। कई जन्मों से बुला रही हूँ, कई जन्मों से बुला रही हूँ, कोई तो नाता जरूर होगा। आंखों में बस गई तस्वीर तेरी, दिल मेरा हो गया जागीर तेरी। आंखों में बस गई तस्वीर तेरी, दिल मेरा हो गया जागीर तेरी। दास की विनती तुम्हारे आगे, दास की विनती तुम्हारे आगे, दरस दिखाना जरूर होगा। कई जन्मों से बुला रही हूँ, कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा। नजरों से नजरें मिला न पाई, नजरों से नजरें मिला न पाई, मेरी नजर का कसूर होगा। कोई तो रिश्ता जरूर होगा, कोई तो नाता जरूर होगा, मेरे घर आना जरूर होगा, मेरे घर आना जरूर होगा। कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा। ओम नमस्ते।
ल, बहुत धन्यवाद, धेरै धेरै धन्यवाद पद्म सर र परिवारलाई। म अलिकति सुरुमा थोरै केही कुराहरू भनौँ। म जागरण अभियानका साधक साधिकाहरूलाई एउटा निवेदन गर्न चाहन्छु सुरुमै। त्यो निवेदन के भने, आज शनिबारको दिन श्रावण 24 गते हो आज र अगस्त महिनाको 8 तारिक भदौ कृष्ण पक्षको आज पञ्चमी तिथि हो। लकडाउन खुले पनि स्थिति भयावह छ। एकजना मेरा परिचित पनि वीरगञ्जका कोरोनाबाट दिवंगत हुनुभयो। त्यसकारण एकदमै विश्वव्यापी रूपमा हेर्दाखेरि यो सङ्क्रमण बढ्दो छ। विश्वव्यापी रूपमा हेर्दाखेरि 1,95,000 भन्दा 1,95,00,000 भन्दा बढी मान्छेहरू सङ्क्रमित भइसके, करिब करिब 2 करोड मान्छे सङ्क्रमित भइसके, त्यसमा 7-8 लाखको मृत्यु भइसक्यो विश्वव्यापी रूपमा। हाम्रो देशमा पनि 70 जना भन्दा बढी व्यक्तिहरू बितिसके कोरोनाको कारणले गर्दाखेरि। 22,000 भन्दा बढी व्यक्तिहरूलाई सङ्क्रमण भएको छ, 22,294 व्यक्तिहरूलाई। यो हेर्दाखेरि म हाम्रो साधक साधिकालाई के निवेदन गर्न चाहन्छु भने, हामी बाटो देखाउने पथप्रदर्शक हौँ। यो अभियानका जति पनि मेम्बर हुनुहुन्छ तपाईँहरू मेरै प्रतिनिधि पात्र हुनुहुन्छ सबैजना। त्यसकारण यो सरकारले लकडाउन अहिले गरेको छैन र पनि कति निषेधाज्ञाहरू जारी गरेको छ, कति सावधानीहरू हामीलाई कण्ठ भइसकेको छ। त्यसकारण सावधानी अपनाउनको लागि म नम्र निवेदन गर्दछु सबैलाई। किनभने एउटा कुरा कस्तो हुन्छ भने हाम्रो चैतन्य, आज म बिहान प्रवीणसँग पनि कुरो गर्दै थिएँ दिउँसो, हाम्रो चेतनाको स्तर उच्च आयाममा रहनुपर्छ सधैँभरि। वातावरण यस्तो बनेको छ, यस्तो नकारात्मक बनेको छ वातावरण कि साना साना कुराहरूले पनि दिपाइरहेको छ चेतनाको दियो। त्यसकारण निम्न आयाममा जाने सम्भावना धेरै छ। त्यसकारण हामी साधकको कर्तव्य के हो भने जस्तो सुकै प्रतिकूल परिस्थिति बन्दै गए पनि, जति सुकै संवेदनशील परिस्थिति बन्दै गए पनि हामीले हाम्रो चैतन्यको आयामलाई चाहिँ तल गिर्न नदिने। यो नै प्रकृतिको लागि ठुलो पुरस्कार हो, यो नै अस्तित्वको लागि, चराचर ब्रह्माण्डको लागि ठुलो पुरस्कार हो, संसारलाई दिने पुरस्कार नै यही हो। हाम्रो जुन चैतन्यको आयामिक तरङ्गले मान्छेलाई, बाहिरको मान्छेलाई धेरै प्रभाव पार्छ। म चैतन्यको परम स्थितिमा बस्छु भने मेरो घरको परिवारहरूलाई त्यसको तरङ्गको प्रभाव पर्छ। म नकारात्मक स्थितिमा बस्छु भने मेरो परिवारलाई त्यो तरङ्गको प्रभाव पर्छ। त्यसै गरी मेरो घर सकारात्मक छ भने मेरो छिमेकी सकारात्मक, त्यो तरङ्ग त्यहाँ पुग्छ, त्यो छिमेकीको तरङ्ग अर्को छिमेकीकोमा। यसरी हामीले यो आयामलाई बढाउँदै लानु छ। हाम्रो यो कर्तव्य हो, हामी साधकहरूको कर्तव्य हो। हामीले हाम्रो जीवनशैलीलाई पनि सुधार्दै, आफ्नो चैतन्यको आयामलाई पनि स्वमानमा राख्दै, स्थित प्रज्ञ हुँदै सकेसम्म यही त साधना हो। यो बेलामा जतिसुकै खतरनाक बनोस् परिस्थिति, तर हामी विचलित नभइकन र लुखुर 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 मास्क बिना हिँडेको देख्छु म कति साधक साधिकाहरू। मास्क लगाएरै हिँडौँ, मास्क बोकेरै हिँडौँ। हुनसक्छ भने 50 रुपियाँमा सानो सेनिटाइजर पाइन्छ, त्यो सेनिटाइजरलाई ब्यागमा राखौँ र कुनै पनि लेनदेन भइहाल्यो भने पन्जा लगाइएको छैन भने सेनिटाइजरले हात धुने कुराहरू हल्का हातमा राखेर सेनिटाइजरको प्रयोग गरौँ, अलिकति सुरक्षित बनाऊ। म त भयावह देखेको छु भौतिक स्थिति, यो यत्तिकै थामिनेवाला छैन। हामीलाई 2-4-6 महिना अझै मलाई थामिन्छ भन्ने लाग्दैन, यो बढ्दो छ विश्वव्यापी रूपमा, यहाँ मात्रै होइन विश्वव्यापी रूपमा बढ्दो छ। मैले सुरुमा सम्पूर्ण साधक साधिका अहिले जति पनि सहभागी हुनुहुन्छ तपाईँहरूलाई सबैलाई नम्र निवेदन के गरेँ भनेदेखि सावधानीलाई अपनाउनु होला। मेरो अनुरोध हो, मन्त्रमूलम गुरुवाक्य भनेर यसलाई सावधानीलाई अवलम्बन गर्नु एकदम। बाहिर बस्ने, अस्ट्रेलियामा बस्ने हुनुहुन्छ, अहिले हामीलाई हेर्दै हुनुहुन्छ, जापानबाट हेर्दै हुनुहुन्छ, पश्चिमी देशका नागरिकहरू आफ्नो स्वतन्त्रता खोसिएको जस्तो ठान्छन्। मास्क लगाउनु, लकडाउन, अब घरमा बस्नु, बरु मर्नु जाति स्वतन्त्रता खोसिनु भन्दा भन्ने भाव राख्छन्। त्यसो होइन, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ त इकोसिस्टम जस्तो छ।
तपाईँको सम्बन्ध यो सारा अस्तित्वसँग छ। तपाईँमा कुनै पनि किसिमको विचलनले अस्तित्वलाई विचलित बनाइदिन्छ। त्यसकारण तपाईँ बडो जिम्मेवार व्यक्ति हो। अरूको लागि भए पनि हामीले सुरक्षाका उपायहरूलाई अवलम्बन गर्नुपर्छ भन्ने कुरा मैले सुरुमा राखेँ। र अब यो दोस्रो आयाममा चाहिँ स्वतःस्फूर्त रूपमा हाम्रो कार्यक्रम 1 घन्टा जान्छ, 1-1.5 घन्टा। कसैलाई केही जिज्ञासा छ, अनुभव छ, सेयरिङ गर्नु मन छ भने तयारी गर्दै गरौँ। कसैलाई जिज्ञासा सोध्नु मन छ अथवा कुनै अनुभवहरू भइरहेको छ ध्यान गर्दै जाँदाखेरि, अथवा यही बेलामा पनि कुनै अनुभवहरू छ, मिराकलियस अनुभवहरू अथवा सामान्य अनुभवहरू के छ, के भइरहेको छ, सकारात्मक नकारात्मक, त्यो तपाईँहरूले एकछिनपछि राख्नुहोला। त्योभन्दा अगाडि मैले राजन बाबुलाई एउटा भजन गाउनको लागि भने। राजन चुडाल।
हस् गुरु बाबा, म हजुरकै भजन अब अस्ति एकचोटि हजुरले सुन्नुभएको थियो, त्यही भजन गाउँछु।
आहा, बहुत राम्रो। ल ल, ओके।
यो ट्र्याक पनि भएन है।
कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, राधे हो राधे हो श्याम, राधे हो राधे, राधे हो राधे हो श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे हो श्याम, राधे हो राधे। साथी हो नभुलौ निज घर, साथी हो नभुलौ निज घर, त्यागी देऊ सपनाको यो रहर, त्यागी देऊ सपनाको यो रहर, कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला प्रभुको दर्शन, मन मेरो भगवती बोलेको, मन मेरो भगवती बोलेको, राधे हो राधे हो श्याम, राधे हो राधे, राधे हो राधे हो श्याम, राधे हो राधे। जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, उमेर आधा त भइसक्यो, उमेर आधा त भइसक्यो, कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला प्रभुको दर्शन, मन मेरो भगवती बोलेको, मन मेरो भगवती बोलेको, राधे हो राधे हो श्याम, राधे हो राधे, राधे हो राधे हो श्याम, राधे हो राधे, राधे हो राधे हो श्याम, राधे हो राधे, राधे हो राधे हो श्याम, राधे हो राधे। जय श्री कृष्ण भगवान की।
जय। ल, अब अर्को चरणमा मैले अघि निवेदन गरे जस्तै कसैलाई केही अनुभव भन्नु मन छ यहाँसम्मको यात्राको अथवा कुनै जिज्ञासाहरू छन् भने राखौँ कसैले। प्रवीण, ओके प्रवीण,
जिज्ञासा भन्दा पनि
आफ्नो
भर्खरैकोमा थोरै फिडब्याक मात्र गुरुजी। उहाँले भजन गाइराख्नु हुँदाखेरि हजुरले हार्मोनियम बजाउँदाखेरि चाहिँ त्यो एकदमै हार्मोनियमको आवाज एकदम लाउड आएर नोइज जस्तो भयो, भजनै सुनिएन, के पनि सुनिएन।
ओके।
अनि अब यो यस्तो सुमधुर भजन चाहिँ एकपल्ट हजुरकै मुखारबिन्दबाट पनि एकपटक चाहिँ दुई लाइन भने सुनु सुनु लाग्यो मलाई त।
मबाट?
हजुर।
ए ए ए ल एकपल्ट एकछिन है त, यो त तिमीले अनौठो कुरा गर्यौ त।
उता म्युट गरिदिया। अब
म अर्को भजन सुनाउँछु है, कुनै अर्को कुनै नेपाली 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 कुनै एउटा भजन सुनाउँछु, हुन्छ?
हुन्छ हुन्छ गुरुजी।
बाँसुरी मिठो कृष्णको बज्यो, बाँसुरी मिठो कृष्णको बज्यो, वृन्दावन घारीमा मेरो मन पुग्यो सुनेर बंसी, मेरो मन पुग्यो सुनेर बंसी, जमुना पारीमा, जमुना पारीमा। बाँसुरी मिठो कृष्णको बज्यो, हो बाँसुरी मिठो कृष्णको बज्यो। बेलुकी पख अस्ताए घामा, बेलुकी पख अस्ताए घामा, चुल्किए चन्द्रमा, चुल्किए चन्द्रमा, गाई र ग्वाला गोकुलमा आए, गाई र ग्वाला गोकुलमा आए, फर्केर साँझमा, फर्केर साँझमा। बाँसुरी मिठो कृष्णको बज्यो, ओ बाँसुरी मिठो कृष्णको बज्यो, वृन्दावन घारीमा मेरो मन पुग्यो सुनेर बंसी, मेरो मन पुग्यो सुनेर बंसी, जमुना पारीमा, जमुना पारीमा। सबैले सुने माधुरी ताना, सबैले सुने माधुरी ताना, सबैले कानमा, सम्पूर्ण चौधै लोकका प्राणी, सम्पूर्ण चौधै लोकका प्राणी, लट्ठिए तानमा, लट्ठिए तानमा। बाँसुरी मिठो कृष्णको बज्यो, ओ बाँसुरी मिठो कृष्णको बज्यो। के मिठो ताना बंसीको भने, के मिठो ताना बंसीको भने, सबैले सुनेर, सबैले सुनेर, पशु र पन्छी सबैको लग्यो, पशु र पन्छी सबैको लग्यो, हृदय चुडेर, हृदय चुडेर, बाँसुरी मिठो कृष्णको बज्यो, बाँसुरी मिठो कृष्णको बज्यो, वृन्दावन घारीमा मेरो मन पुग्यो सुनेर बंसी, मेरो मन पुग्यो सुनेर बंसी, जमुना पारीमा, जमुना पारीमा।
बज्यो, बाँसुरी मिठो कृष्णको बज्यो। अभ्यास छैन अहिले, तर लटरपटर भजन भाव अभिव्यक्त गरे। अब मैले कसैलाई जिज्ञासा राख्नको लागि अथवा अनुभव सुनाउनको लागि मैले अनुरोध गरेको थिएँ, होइन भने म केही कुराहरू भन्दै जानेछु अगाडि। हामी अन्तिममा ध्यान पनि गर्छौँ। कसैलाई
गुरुदेव,
के? हजुर हजुर, मच्चाकाजी, मच्चाकाजी,
त्यो मेरो यो श्वास प्रश्वास परिणाम गर्दै आएर छ, त्यसलाई ध्यान भनिन्छ कि भनिँदैन हजुर?
प्राणायाम आफैमा ध्यान होइन। प्राणायाम यम नियम आसन प्राणायाम, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान, यम नियम आसन प्राणायाम चौथो अङ्ग, ध्यान सातौं अङ्ग, प्राणायाम चौथो अङ्ग, अष्ट
हजुर हजुर हजुर। आँखा चिम्ले पनि ध्यान हुँदैन हजुर।
सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु। हाम्रो अष्टाङ्गमा, पतञ्जलिको अष्टाङ्गमा, हाम्रो नवाङ्गमा, नौ अङ्गमा प्राणायाम भनेको चारौँ अङ्गमा पर्छ, यम नियम आसन प्राणायाम, अनि ध्यान चाहिँ सातौँ अङ्गमा पर्छ। तर प्राणायामलाई तपाईँले आँखा चिम्लेर होसपूर्वक ध्यानपूर्वक गर्नुभयो भने प्राणायाम पनि ध्यान बन्छ। बुझ्नुभयो कुरा? प्राणायाम पनि ध्यान बन्छ। त्यसकारण प्राणायामलाई पनि ध्यान बनाउन सकिन्छ। अरू कसैको केही? मच्चाकाजीको राम्रो जिज्ञासा थियो यो। म यसको सन्दर्भमा एउटा सानो कुरा मैले के भन्न चाहेँ भन्दा, यसको यही सम्बन्धमा ट्रान्सेन्डेन्टल मेडिटेसन भन्ने हुन्छ, त्यो चाहिँ टिएम भन्छ। महर्षि महेश योगीले त्यसलाई विश्वव्यापी बनाउनु भयो। त्यो टिएमबाट आकर्षित भएर बीज मन्त्रको च्यान्टिङ हुन्छ त्यसमा, हङ लङ, मान्छेको प्रवृत्ति अनुसारको बीज मन्त्र प्रदान गरिन्छ ट्रान्सेन्डेन्टल मेडिटेसन टिएममा। भावातीत ध्यान भन्छौँ हामी। र भावातीत ध्यान महेश योगीले यताबाट पूर्वीय संस्कृतिबाट लिएर पश्चिमी संस्कृतिमा पुर्याउनु भयो भावातीत ध्यानलाई। तर त्यहाँ मान्छेले
खान बोलाएर भान्जा खाने हो।
त्यसलाई ध्यान बनाउन सकेनन्।
हो, त्यही चिकन ल यति।
माइक बन्द गरिदेऊ, त्यसलाई ध्यान बनाउन सकेनन्। किनभने ट्रान्सेन्डेन्टल मेडिटेसन गर्दा पश्चिमी देशका मान्छेलाई निन्द्रा आउन थाल्यो। किनभने एकोहोरो एउटा शब्द, एउटा वर्ड्स जपिरहँदाखेरि त्यसले मोनोटोनी पैदा गर्छ। गाडीमा पनि ढिँ ढिँ, पश्चिम महेन्द्रनगरबाट बेलबारीसम्म पुग्दाखेरि बाटोमा कतिपल्ट निदाउनु भयो तपाईँहरू, हाम्रो पद्म सरहरू आफ्नै गाडीमा निदाउँदै, ड्राइभर चाहिँ निदाउनु भएन, अरू सबै निदाउँदै बिउजिँदै, किनभने गाडीको एकोहोरो धुनले ढिँ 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 ढिँले मोनोटोनस पैदा गर्छ, निन्द्रा आउँछ। त्यसै गरी त्यो च्यान्टिङ, ट्रान्सेन्डेन्टल मेडिटेसनको च्यान्टिङले पनि, एकोहोरो च्यान्टिङले चाहिँ तपाईँ मोनोटोनी पैदा गरिदिन्छ, मोनोटोनस पैदा गरिदिन्छ। त्यसकारण जेन बुद्धिज्मले त्यसलाई सच्यायो। जेन बुद्धिज्ममा पनि एउटा बीज मन्त्र दिइन्छ, एउटै मात्रै, विभिन्न होइन, एउटै बीज मन्त्र दिइन्छ। त्यो बीज मन्त्रलाई होसपूर्वक च्यान्टिङ गर्नु, एकदमै ननिदाइकन, नचिताइकन, एकदम होसपूर्वक त्यसलाई च्यान्टिङ गर्नु भनिन्छ। त्यो ट्रान्सेन्डेन्टल मेडिटेसनलाई उनीहरूले जेन ध्यान भने, जेन मेडिटेसन भने। कुरो त्यही हो। उनीहरूले कुवान भन्छन् बीज मन्त्रलाई, जेन बुद्धिज्ममा कुवान भन्छन्। कुवानमा एउटा शब्द हुन्छ, योगको अनुशासन अनुसार त्यो शब्द म यहाँ उच्चारण गर्न सकिनँ गोप्यताको नियम अनुसार। त्यो शब्द जेन बुद्धिज्मको त्यो शब्द चाहिँ यतैबाट गयो, ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यानबाट गयो। बीज मन्त्र हङ रङ लिङ लङ वङ, यी बीज मन्त्रहरू, सोहम, यी बीज मन्त्रहरू, यसबाट बीज मन्त्रहरू फैलिँदै अब अहिले आएर ट्रान्सेन्डेन्टल मेडिटेसनवालाहरूले पनि आफ्नो भुल बुझे, आधारभूत भुल बुझे। आधारभूत भुल के थियो भने बेहोसीमा जप्नु, जसले निन्द्रा त आयो, निन्द्रा नलाग्नेहरूलाई, इन्सोम्निया भएकोहरूलाई निन्द्रा लाग्न थाल्यो, तर ध्यान लागेन, ध्यान लागेन। तर अब कारण के हो भनेर बुझ्दाखेरि कारण चाहिँ उहाँहरूले होसपूर्वक जप्नु भएन। त्यसकारण कुनै पनि कृत्यलाई होसमा गरियो भने, प्राणायाम मात्र होइन मचकाजी, प्राणायाम मात्र होइन, कुनै पनि कृत्य होसमा गरियो भने त्यो ध्यान बन्छ। र अरू कसैको केही जिज्ञासा?
नमन बाबा।
नमन राजन।
हजुर, यो क्वान इन मेथड भनेको कस्तो हो?
यो ताओ विधि हो। यो पोजिटिभ नेगेटिभ क्वान इन, दिन रात, अँध्यारो उज्यालो, यो दुइटैको समग्रताको परिचायक हो त्यो। अघि क्वान इन भन्नाले चाहिँ दुइटै पक्षलाई, जीवन दुई पक्षले बनेको हुन्छ। जीवनमा दिन हुन्छ, रात हुन्छ, सकारात्मक हुन्छ, नकारात्मक हुन्छ, समग्रको स्वीकृति नै ताओ हो भनेको, समग्रको स्वीकृति नै अध्यात्म हो भनेको। ताओ उपनिषदमा लाओत्सुको इजाद हो यो क्वान इन। र यसमा चाहिँ खालि सकारात्मक, हामीलाई त के सिकाएको छ भने खालि सकारात्मक हो, हामी सकारात्मक हुन्छौँ, हामी कोसिस गर्छौँ, तर नकारात्मकतालाई पनि हामी स्वीकार गर्छौँ, दिनलाई पनि स्वीकार गर्छौँ, रातलाई पनि स्वीकार गर्छौँ, अँध्यारोलाई पनि स्वीकार गर्छौँ। होलनेस नै होलिनेस हो। हरेक दुई पक्षहरू two aspect of the same coin हो। हामीले समग्रलाई प्राप्त गर्न सक्दैनौँ, होलनेसलाई प्राप्त गर्न सक्दैनौँ जबसम्म दुवै पक्षलाई स्वीकार गर्दैनौँ भनेर त्यो सन्देश यो छोटो शब्दमा लुकेको छ। ताओ लाओत्सुको यो छोटो सन्देश हो कि तिमी समग्रलाई स्वीकार गर, सकारात्मक अनुकूललाई पनि पोजिटिभ, प्रतिकूलतालाई पनि, पोजिटिभलाई पनि नेगेटिभलाई पनि भनेर मैले निष्कर्षमा भने। यसमा डिटेलमा धेरै कुराहरू छन्, पछि बताउँ। अरू कसैको केही? कसैको केही?
नमन गुरुजी,
नमन को हो?
म प्रभात।
ए प्रभात, अलिकति तिम्रो भिडियो अन गर न, भिडियो अन गर र कुरो राख।
आवाज सुन्नु भएको छैन गुरुजी?
आवाज सुनेको छ, तिम्रो भिडियो अन गर न, तिमीलाई हेरौँ।
भिडियो त अनै छ त,
आएनौ त तिमी यहाँ, किन आएनौ?
मेरोमा त देखाइरहेछ।
ए ल आयो, अहिले आयो, ल ठिक छ। ल भन।
जस्तो गुरुजी आजभन्दा 3 दिन अगाडि चाहिँ 3 दिन चाहिँ लगालग त्यो आँखा चिम्ले चाहिँ ओमको आवाज आफै चलिरहन्थ्यो। अहिले चाहिँ त्यो हरायो। त्यसपछि आँखा बन्द गरेपछि शीतल भएर जान्छ, त्यसपछि माथि केही चढ्छ कि तलबाट, अनि त्यसपछि चाहिँ अप्ठ्यारो हुन्छ।
त्यसलाई यी सबै कुराहरूलाई वाच गर। मलाई चाहिँ अहिले अचम्म भएको छ, त्यस्ता अनुभवहरू त सधैँ भइरहने रहेछ। अहिले पनि मलाई यदा कदा राति 12-1 बजीतिर चाहिँ यस्तो मिठो धुन गुन्जन्छ नि राति 12 बजीतिर। मलाई चाहिँ कस्तो भयो भने यो धुन कहाँबाट गुन्ज्यो, यो भित्र त होइन बाहिरबाट गुन्जेको भनेर मैले बाहिर घरबाट निक्लेर छानामा गएर कहाँबाट यो धुन आयो, यो बाँसुरी पनि छ, मृदङ्ग पनि, सबै किसिमको धुन छ भनेको त भरे त कहाँ, बाहिर त हुँदै होइन, बाहिर त चकमन्न छ, आफै भित्र गुन्जेको रहेछ। अनुभवहरू हुन्, अनुभवहरू हुन्। तर तिमीलाई प्रभातलाई धेरै धेरै धन्यवाद छ। तिमीले लकडाउनमा आफ्नो सदुपयोग गरेका छौ, बडी बनाएका छौ, ह्यान्डसम भएका छौ, एक्सर्साइज गरेका छौ र पछाडि पृष्ठभूमिमा शिवजीलाई राखेका छौ। धेरै धेरै राम्रो छ, गर्दै जाऊ र सानसानो कुरामा सेन्सिटिभ हुने होइन, आएको कुराहरूलाई वाच गर्दै जाने, हेर्दै जाने, अनि त्यो सबै जस्तै आयो अनि गयो नि अनुभवहरू, अल एक्सपिरियन्सेस are माक्यो इलुजन, यी सबै अनुभव अनुभूतिहरू चाहिँ इलुजन हुन्, यी आउँछन् अनि जान्छन्। We have to go beyond, हामीलाई यो सबैदेखि पर जानु छ जहाँ कुनै अनुभूतिहरू बाँकी रहँदैन। ठिक छ, धन्यवाद तिमीलाई प्रभातलाई। र अब कसैको केही एउटा जिज्ञासा सुनौ अथवा अनुभूति सुनौ, होइन भने म केही कुराहरू भन्छु। एउटा जिज्ञासा अथवा अनुभूति कसैको केही राखौँ। खै त कोही पनि आएन त अगाडि। प्रवीण, रेशमा, सागर, सुजा, सावित्रा, कमला, लौ लौ, खै त कोही पनि आएन त।
रेशमाले के भन्छ अरे?
ल भन, ल रेशमा भन।
गुरुबाबालाई नमन, सबैलाई नमन।
नमन।
अनुभूति भन्नुपर्दाखेरि चाहिँ मलाई जस्तै हजुरसँग जुडेदेखि चाहिँ एकदमै आफूलाई चेन्ज पाइरहेको छु र हजुरले जुन निर्देशन दिनुहुन्छ, जुन डिरेक्सनमा यसरी गर्नुपर्छ या अहिले पेन्डेमिक सिचुएसनमा पनि होइन, आफूलाई कन्ट्रोल गरेर अगाडि बढिराखेको छु होइन। र कहिलेकाहीँ नकारात्मक त आउँछ नै, लाइफमा अप्स एन्ड डाउन भइरहेको हुन्छ होइन, र त्यसलाई पनि एकदम धैर्यसँग हामीले चाहिँ सामना गर्नुपर्छ होइन। अब अहिले हामीले हिम्मत हार्यो भने चाहिँ अगाडि जानै सकिँदैन। हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ म सबैजनासँग यही नै कुरा सेयर गर्न चाहेको थिएँ कि अब गाह्रो पर्यो होइन, अहिले त सबैलाई गाह्रो छ, अब नकारात्मक पनि आइ नै रहन्छ माइन्डमा होइन, कहिले अब पोजिटिभ हुन्छ कहिले नेगेटिभ हुन्छ, त्यो भइ नै रहेको हुन्छ। यो चाहिँ हाम्रो परीक्षाको घडी जस्तो लाग्छ हजुरले भन्नुभयो जस्तै होइन, अनि एक्जाम दिइरहेको जस्तो क्या। यसमा अब पास हुन सक्यौँ भने मलाई लाग्छ कि लाइफको सबभन्दा ठुलो उपलब्धि हुनेछ हाम्रो लागि चाहिँ।
सही हो, एकदम धन्यवाद, धन्यवाद।
यति नै भन्न चाहन्छु। हजुर, हस्।
अब अलिकति केही कुराहरू म भनौँ थोरै। र म अघि भन्दै थिएँ सावधानी अपनाउनुपर्छ भनेर मैले प्रारम्भिक अवस्थामा प्रारम्भिक कुरा गर्दै थिएँ, सावधानी अपनाउनु पर्ने कुरा। र अलिकति अब एक्सर्साइज कहिले बस्दा बस्दा वाक्क लाग्यो भने, हिँड्नै मन लाग्यो भने पनि बिहानै 6 बजेभित्रमा आइपुग्ने गरी, 6 बजेभित्रमा घर आइपुग्ने गरी बिहानै एकान्तमा बिहानै हिँड्नु पर्दा, तर पनि सुरक्षितको साथ। र बेलुका हिँड्ने हो भने भोजन गरेपछि, भोजन गरे पनि एकदम सुरक्षाको प्रबन्ध मिलाएर अनि एकछिन आधा एक घन्टा घुम्दा हुन्छ बेलुका पनि। भोजन गरेपछि भोजन छिटै गर्ने अनि यसो घुम्न निक्लिने। मान्छेको उपस्थिति, मान्छेहरूको सङ्ख्या कम भएको ठाउँमा यसो वाकिङ गर्दा राम्रो हुन्छ। र हामीले भने, मैले भने, यहाँ सधैँभरि मैले एन्जेल्सको कुरा गर्छु है, एन्जेल्सहरू, देवदूतहरूको कुरा, पैगम्बरको कुरा। र त्यसमा कस्तो हुन्छ भने म एउटा कुरा चाहिँ यहाँलाई प्रश्न पार्न चाहेँ कि हामीले चाहिँ इन्भोक गर्ने, आह्वान गर्ने एन्जेल्सलाई त्यो ठिकै छ, राम्रा आत्माहरूको आगमन ठिकै हुन्छ, गार्डियन एन्जेल्स हुन्छ, हामीसँगै सधैँभरि हुन्छ भन्ने मान्यता छ। आर्क एन्जेल्सहरू, विभिन्न किसिमका आर्क एन्जेल्सहरू छन्। त्यसलाई इन्भोक गर्नुभन्दा पनि आफैलाई एन्जेल्स किन नबनाउने, आफैलाई आफूभित्रको शक्तिलाई इन्भोक किन नगर्ने, आफैलाई सत्पथमा लगेर एन्जेल्सले गर्ने के हो? एन्जेल्सले गर्ने चाहिँ राम्रो एन्जेल्सले राम्रो आत्माहरूलाई सहयोग गर्ने हो। हामी अहिलेदेखि त्यो कुराको थाल्ने किन नगर्ने, हामी एन्जेल्सको पनि किन अपेक्षा गर्ने? यो एउटा कुरा मैले भने। र हाम्रो अघि रेशमाले भनिन् कि हाम्रो मनस्थिति चाहिँ जहिले पनि एकदमै एउटा के भन्छ, अङ्ग्रेजीमा एउटा के शब्द भन्थ्यो, हामी उच्च आयाममा हाम्रो चेतना चाहिँ, अङ्ग्रेजी शब्द मैले बिर्सेँ, त्यो अवस्थामा हामी सकेसम्म तल नगिरौँ, सकेसम्म आफ्नो चेतनालाई तल नगिरौँ। नेगेटिभिटीमा आयो भने नेगेटिभिटी आउने बित्तिकै ठ्याक्कै त्यसलाई चाहिँ ट्रान्सफर्म गर्ने कोसिस गरौँ, नेगेटिभिटीलाई पोजिटिभिटीमा ट्रान्सफर्म गर्ने कोसिस गरौँ। तर हामीलाई अन्ततोगत्वा दुवैबाट पर जानु छ। र म अब अलिकति के कुरा गर्न चाहेँ भने अहिले ध्यान असाध्यै महत्त्वपूर्ण छ। ध्यानमा पनि सक्रिय ध्यानहरू यो बेलामा एक्सर्साइजहरू गर्न नपाएको अवस्थामा गरेको राम्रो। म त सधैँ गर्छु है, आफ्नो क्षमता अनुसार योग, ध्यान, प्राणायाम म त 2 घन्टा 3 घन्टा 4 घन्टै गर्छु सधैँभरि, सधैँ गर्न भ्याउँछु मैले चाहिँ, मसँग समय छ। तपाईँहरू पनि भ्याउनुहुन्छ भने गर्नुहोस् है, भ्याउनु भएन भने सक्रिय ध्यानहरू छन्। सक्रिय ध्यानमा जस्तै तपाईँ नृत्य गर्न सक्नुहुन्छ, नटराज ध्यान गर्न सक्नुहुन्छ, कुनै पनि भजन बजाएर मस्तसँग नाच्न सक्नुहुन्छ। कृष्णजी नै हुन् नटराज, कृष्णजी नै हुन् नटराज। र नृत्य गर्यो गर्यो 15-20 मिनट आधा घन्टा नृत्य गरेपछि ठुलो महत्त्वपूर्ण व्यायाम पनि हो नृत्य। र त्यसपछि त्यसपछि एकछिन ध्यानमा बस्ने, नृत्य गरिसकेपछि अथवा भजन गाउनुहुन्छ राजनजीहरूले, पद्मसरहरूले, भजन गाएपछि एकछिन आँखा चिम्लेर बस्ने, भजन गाएपछि मन माथि उठेको हुन्छ, भित्र खाली भएको हुन्छ, ध्यान लाग्छ। यी सक्रिय ध्यानहरू हो। कहिलेकाहीँ सक्रिय ध्यानमा कीर्तन गर्ने, मस्तसँग जिब्रिस गर्ने, सेकिङ गर्ने, 10-15 मिनटसम्म नृत्य आएन भने सेकिङ गर्ने, पुरै म्युजिकमा सेकिङ, शरीरलाई सेकिङ गरे अनि बस्यो एकछिन ध्यान। सक्रिय ध्यानहरू, डाइनामिक कुण्डलिनीका कुराहरू छन्। हामीले डाइनामिक कुण्डलिनी ध्यानका तरिकाहरू पनि सिकाएका छौँ। यी सक्रिय ध्यानहरू चाहिँ अहिलेको लागि असाध्यै कारगर हुन्छ, अहिलेको लागि असाध्यै महत्त्वपूर्ण सक्रिय ध्यानहरू। निष्क्रियतामा जानको लागि, जानु त हामीलाई निष्क्रियतामै जानुपर्ने हो, जानु त हामीलाई शून्यमै जाने हो, मौनमै जाने हो हामी। तर हाम्रो अहिलेको युग र अहिलेको परिवेश यस्तो भयो, यस्तो युग र परिवेशले यस्तो स्थितिलाई लियो कि हामी विषाक्त भएका छौँ अनि धेरै कुराहरू हामीले हामीमाथि थोपरेका छौँ, धेरै कुराहरू हामीले लादेका छौँ, दबाएका छौँ। सबकन्सियस माइन्डमा भित्र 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 पसेका छौँ, पसेको छ सबै कुराहरू, सबको अचेतन मनमा गएर बसिदिएको छ। कारण बाहिर केही छैन, तर मन अशान्त छटपटी छ। बाहिर कारण केही पनि देखिँदैन, धन पनि छ, सम्पत्ति, गाडी घोडा सबै छ, तर मनमा चैन छैन, मनमा शान्ति छैन। कारण अचेतन मनले दुःख सबै थोक भित्र लगेर हालेको छ, हामीले ग्रहण गरेको छ, आहार गरेको छ। त्यसकारण त्यसलाई निकाल्नु पर्ने हो। अहिलेको युग, पहिला पहिलाको युगमा सक्रिय ध्यानको धेरै महत्त्व थिएन, निष्क्रिय ध्यान नै काफी थियो। र अहिलेको ध्यान यस्तो विषाक्त भयो, अहिलेको समय र अहिलेको परिवेशमा फेरि दोहोऱ्याउँ, यति विषाक्त छ कि सक्रिय ध्यान अत्यन्त महत्त्वपूर्ण हुन्छ अहिलेको परिवेशमा भनेर मैले यो दोस्रो कुरो राखेँ। र तेस्रो कुरा, अब 3 दिनपछि मङ्गलबार श्रावणको 27 गते जन्माष्टमी छ। कृष्ण तत्त्व असाध्यै महत्त्वपूर्ण कुरा। त्यो कृष्ण तत्त्वको बारेमा म अलिकति संक्षेपमा केही भनौँ। अब हामी करिब करिब एउटा भजन हामी पद्म सरको सुन्छौँ अन्तिममा, त्यसपछि हामी ध्यानमा बस्छौँ। ध्यानमा बसेर आजको कार्यक्रममा हामी सक्छौँ। र मिटिङका कुराहरू पनि कसैको केही उपलब्धि छ भने मिटिङ भन्नाले हामीले जुन आश्रमको लागि, आश्रमको तयारीको लागि हामीले जुन जग्गाको हामी दौडधुप गरिरहेका छौँ, कसैको केही उपलब्धि भएको छ। श्यामजीलाई पनि मैले लिङ्क चाहिँ पठाएको थिएँ, श्यामजीलाई देखिनँ, के केमा व्यस्त हुनुहुन्छ पनि। यो त मिटिङ, यो सधैँ छ मिटिङ, सम्बन्धित कसैले जो निकट हुनुहुन्छ र पद्म सरले सम्झाइदिनु होला श्यामजीलाई कि 4 बजेको सत्सङ्गमा हामीले तपाईँलाई उपस्थितिको अपेक्षा राखेका थियौँ भनेर। म पनि सम्झाउने कोसिस गर्छु, पद्म सरको पनि घनिष्ठता भएको हुनाले म अलिकति कृष्ण तत्त्वको बारेमा कुरा गरौँ। कृष्ण भन्ने जुन शब्द हो, यसको अर्थ के हो भने केन्द्र, सेन्टर, आकृष्ट भन्ने पनि हुन्छ, आकर्षण भन्ने पनि, सेन्टर अफ ग्राभिटेसन, गुरुत्वाकर्षणको केन्द्र भन्ने पनि। कृष्ण शब्द अद्भुत छ। बीज मन्त्रमा मलाई त सम्पूर्ण बीज मन्त्रहरूमध्ये कृष्णमा त 6-7वटा बीज मन्त्रको सम्मिश्रण रूप छ। त्यसकारण त कृष्णात् परम किमपि तत्त्वमहं न जाने भने 6-7वटा बीज मन्त्रको सम्मिश्रण सागर हो कृष्ण नाम। कृष्ण नामलाई श्रद्धा र प्रेमपूर्वक त्यो बीज मन्त्रलाई हरेक दिन क्लीम कृष्ण क्लीम, क्लिङ कृष्ण क्लिङ, क्लिङ सञ्जीवनी मन्त्र हो, क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ गरिएर प्रेमले श्रद्धा नुहाई धुवाई गरेर बिहान यो जन्माष्टमीसम्म अद्भुत, मैले त धेरै लाभ प्राप्त गरेको थिएँ विगतमा जब मैले यसको साधना गरेको थिएँ। मैले लाखौँ जपेको छु, लाखौँ पटक क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ बीज मन्त्र हो कृष्णको, भगवतीको पनि, देवीको। क्लिङ कृष्ण क्लिङ। यो मैले आज अद्भुत मन्त्र मैले कहिले पनि नभनेको आज अकस्मात व्योमबाट रिसा उत्रे झैँ उत्र्यो। यसलाई स्मरण गर्नुहोस्, क्लिङ कृष्ण क्लिङ च्यान्टिङ गर्नुहोस्। भौतिक जगतमा पनि अलिकति चमत्कारिक अनुभूतिहरू हुँदै जान्छन्। तपाईँ आध्यात्मिक त हुन्छन् नै, होसपूर्वक जप्नु होला, तर ध्यानमा क्लिङ कृष्ण क्लिङ यो जन्माष्टमीको परिवेशमा। र जन्माष्टमी भन्न रुचाउँदिनँ म, सधैँभरि भन्ने गरेको कुरा म फेरि दोहोऱ्याउँछु, किनकि हामीलाई थाहा भइसक्यो, मैले थाहा पाइसकेँ कि मेरो कहिले जन्म हुँदैन, कहिले म मर्दिनँ भन्ने कुरा मलाई बोध भएको छ। तपाईँहरू कतिलाई बोध भएको छ। यो शरीर जन्मिने हो, शरीर मर्ने हो, म त कहिले न जन्मन्छु कहिले न कहिले मर्दछु भन्ने कुराको बोध मलाई छ भने कृष्णलाई छैन होला। प्रकट भएका हुन् उनी, प्राकट्य भन्दा बढी श्रेयस्कर हुन्छ होला कृष्णको। र जुन रास, कृष्णको रास छ, त्यो रासलाई चाहिँ गोपिनीसँगको एउटा छाडा खालको सम्बन्ध देखाइएको छ। मलाई अचम्म लाग्छ त्यो कुरा, छाडा खालको सम्बन्ध देखाइएको छ। कतिपय भागवतमा पनि त्यो च्याप्टरलाई व्याख्या गर्दैन, तारतम सागरमा पनि त्यो च्याप्टर छ रासमा पहिलो ग्रन्थमा, तर त्यो चाहिँ व्याख्या नगर्नु भनिएको छ। जबकि कुरो नै नबुझेको हो कि रास भनेको त वास्तवमा कुनै व्यक्तिको नृत्य होइन। त्यो मैले अघि नृत्य ध्यान गर्ने भने कृष्ण नृत्य ध्यानका प्रणेता हुन्। रास भनेको प्रकृति र पुरुषको नृत्य हो, अद्भुत नृत्य हो, प्रतीकात्मक कुरो हो। र जन्ममा पनि अब जुन प्रकट भएको कुरा छ, मलाई त कति प्रतीकात्मक इसाराहरू लुकेको पाउँछु म त्यहाँ। जस्तै औँसीको रातमा जन्मेको भन्ने कुरो छ। कृष्णको जन्म औँसीको रातमा भएको, घनघोर काल रात्रिमा भएको, घनघोर अँधेरी रातमा भएको। अब यसको प्रतीकात्मक इसारा के भन्दा जन्म भन्ने कुरा जेको पनि जन्म अँध्यारोमै हुन्छ, बिउ पनि माटो मुनिको अँध्यारोमै फुट्ने हो। सर्जकहरूको सृजना पनि अचेतनको अन्धकार, अनकन्सियस डार्कनेसबाट फुट्ने हो। अनकन्सियस डार्कनेस त्यो पनि एउटा अचेतनको अन्धकार नै हो। जन्म अन्धकारमै हुने हो। त्यसपछि दोस्रो कुरो, उनी कारागृहमा जन्मे, बन्धनमा जन्मे, जेलमा जन्मे। हामी को छैनौँ बन्धनमा नजन्मे? हर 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 रुसोले के भनेका छन्? रुसोले व्यक्ति जन्मिन्छ स्वतन्त्र, तर कारागृहमा पाउँछ। यो शरीर नै कारागृह, तर सुन्दर कारागृह, अवसर रूपी कारागृह भन्छु म यसलाई। उनी कारागृह, हरेक व्यक्ति जन्मेपछि कारागृहमै हुन्छ, बन्धनमै हुन्छ भन्ने प्रतीकात्मक इसारा पाउँछ। र अर्को मृत्यु भएछ कृष्णलाई, कंसको भएछ। मृत्यु जन्मेदेखि नै हर पल हामी मर्दैछौँ। मृत्युको भय कसलाई छैन? जति पनि जीवित व्यक्तिहरू छन् त्यो सबैलाई मृत्युको भय छ, मृत्युको भय छ सबैलाई। तर कृष्णलाई त मृत्युको भय थियो भन्ने लाग्दैन, तर कथाकारहरू भन्छन् कंसको भय थियो, कंसले मार्ने सम्भावना थियो, कंस मृत्युको रूपमा थियो। अनि उहाँको जीवनमा के हुन्छ भने मृत्युमाथि नै विजय प्राप्त, मृत्युको नै मृत्यु हुन्छ, कंसलाई मारिदिनुहुन्छ उहाँले, भन्नाले मृत्युकै मृत्यु। अब हामीले त्यो स्थितिलाई पाउनुपर्छ भन्ने इसारा हो, हामीले त्यो स्थितिलाई पाउनुपर्छ। तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमयलाई हामीले पनि प्राप्त गर्नुपर्छ। हामीले पनि मृत्युको मृत्यु गरिदिनुपर्छ, अमृत तत्त्वलाई हामीले पनि चिन्नुपर्छ भन्ने कुराको इसारा हो। कृष्णको जन्मबाट त यस्तो खालको प्रतीकात्मक इसारा पाउँछौँ। अनि सन्देश के छ त? सन्देश के छ भन्दाखेरि बन्सी बन्सी जस्तो बन तिमी, खाली रित्तो शून्य परमात्माले बजाउँछ।
अनि राधाको कथा मैले बारम्बार भन्ने गरेको छु, म भन्दिनँ, समय छैन। बाँसुरीको ईर्ष्या गर्थिन् राधाले, किनभने जहिले पनि मुरली मोहनको निकट, कहिले कम्मरमा, कहिले करकमलमा, कहिले ओठ, ईर्ष्या हुन्थ्यो। पछि कृष्णले भन्नुहुन्छ, राधे यसको रहस्य के हो भने यसको आफ्नो कुनै अहंकार छैन, कुनै आफ्नो सुर छैन, मैले जसरी फुकिदियो त्यसरी बजिदिन्छ। यो निमित्त हो। तिमीमा त अलिकति अहंकार देख्छु म, तिमीमा त अलिकति मेरो निकटताको अहंकार देख्छु। बाँसुरी बन भन्ने सन्देश पाउँछु। कृष्ण आफै परमात्मा अस्तित्वको बाँसुरी हो। कृष्ण आफै बाँसुरी। कृष्णको त्यो शरीर, मोर मुकुटधारी पीताम्बरधारी त्यो शरीर बाँसुरी हो। उहाँ निष्काम कर्मयोगको सन्देश दिनुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्नुहुन्छ। कर्म गर तर फलको आशा नगर, निष्काम भाव कर्मयोग त्यो नै यज्ञ हो भन्नुहुन्छ। आकांक्षाको तेल कर्मको ज्योति, नमाग केही पनि भन्नुहुन्छ कृष्ण। बिन मागे मोती मिले, मागे मिलेन चुन। नमाग्दा मोती पाइन सकिन्छ, माग्दा चुन पनि नपाइन सकिन्छ। समग्रलाई अघि राजनले प्रश्न सोधे झैँ समग्र स्वीकृतिको सन्देश दिन्छन् उनको लागि। त्यसकारण त मलाई सोह्रै कलाले परिपूर्ण भनियो। सोह्रै कलाले परिपूर्ण, अरूलाई पूर्ण अवतार भनिएन, रामलाई पूर्ण अवतार भनिएन, बुद्धलाई पूर्ण अवतार भनिएन, तर कृष्णलाई पूर्ण अवतार भनियो। सोह्रै कलाले परिपूर्ण अवतार, किनकि उनको जीवनमा कुनै पनि किसिमको अस्वीकृति थिएन। उनी चैतन्यको त्यो परम अवस्थामा थिए। उनी जतिसुकै गोपिनीहरूसँग रास गरे पनि, जतिसुकै धर्मपत्नीहरूको कुरा गरे पनि, शास्त्रमा गर्ग संहिताहरूमा उहाँलाई ब्रह्मचारी भने, कुमारी, जिससको आमालाई कुमारी आमा भने जस्तै होस र साक्षित्वको त्यो परम अवस्थामा पुगेको चेतना कुमारी नै हुन्छ। कृष्णको आमा पनि कुमारी नै। त्यो परम दिव्य चेतनाहरू जसको कोखबाट जन्मियो, त्यो कोख कुमारित्वको प्रतीक। म अलिकति गहिरो कुरो कृष्णको सम्बन्धमा गर्दैछु। राजपथ हुन् कृष्ण, गोरेटो होइन। सम्प्रदायहरू गोरेटो हुन सक्छन्। उहाँले त सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। यहाँनिर त यो मलाई त यो श्लोकमा त अलिकति उहाँले भन्न खोजेको कुरा अर्कै हो जस्तो लाग्छ। सबै धर्म छोडेर, धर्म त छोड्नै सकेको थिएन, म एकको शरणमा आइज, म तँलाई सम्पूर्ण पाप तापबाट मुक्त गर्नेछु, नडरा। जुन भनियो त्यसको पछाडिको रहस्य के हो भने त धर्मको शरणमा आइज भने, धर्मको सबै धर्म कर्मलाई छोडेर होइन, त धर्मको साँचो साँचो अध्यात्मको शरणमा आइज, अनि मात्रै त तेरो सम्पूर्ण पाप तापबाट त मुक्त हुनेछस् भनेको। पूर्ण अवतार हुन् कृष्ण, क्षर अक्षर अक्षरातीत हुन् कृष्ण। मीराको कृष्ण, मीरा सूरदासले जुन कृष्णलाई उपासना गरे र जुन गीता भन्दै गरेको कृष्ण एउटै होइनन्, मलाई एउटै हो जस्तो लाग्दैन। त्यो भाव तरङ, शरीर त एउटै होला, तर आवेश, त्यो भाव, त्यो तरङ, मीराको कृष्ण, राधाको कृष्ण, प्रेमको कृष्ण, गीताको कृष्ण, युद्धको कृष्ण। उनलाई युद्ध पनि स्वीकार छ, उनलाई प्रेम पनि स्वीकार छ, उनलाई राजगद्दी पनि स्वीकार छ, उनलाई गाई चराउनु पनि स्वीकार छ, चोर्नु पनि स्वीकार छ, माखन चोरी पनि, चोरीको लीला पनि गरे। सबै ठाउँमा दिव्य अवस्थामा रहेर र हरेक परिस्थितिलाई भरेङ बनाउनु पर्छ भन्ने कला हामी कृष्णबाट सिक्छौँ। हरेक परिस्थितिलाई भरेङ बनाउनु पर्छ भन्ने कला हामी कृष्णबाट सिक्छौँ। त्यस्तो कृष्णको प्राकट्य महोत्सव पर्सि 27 गते। अहिले त कुनै मन्दिर जानु पर्दैन, त्यो दिन पनि हामी याद राखौँ सागर, म अहिले नै इन्फर्मेसन गर्छु। 27 गते मङ्गलबारको दिन पनि हामी जुम सत्सङ्ग गर्नेछौँ, कृष्णको चर्चा गर्नेछौँ त्यो दिन पनि। अनि शनिबार कृष्ण उत्सव मनाऊ घर घरमै, आफ्नै घर घरमै मनाऊ। अब त मन्दिरहरूले पनि, नौतन धामले पनि सार्वजनिक सन्देश जारी गरिसकेको छ, सूचना, सार्वजनिक सूचना कि नआउनु, यहाँ भिडभाड नगरौँ, जन्मोत्सव घर घरमै मनाउनु भनेर। त्यसकारण यी कुराहरू छन्। मैले आजको प्रवचन मेरो कुराहरूलाई यहीँ राखेँ, किनकि हामीसँग एउटा दुईवटा काम अरू बाँकी छ। त्यो काम के हो भने पद्म सरको एउटा भजन सुन्नु र एउटा सानो ध्यान गर्नु। र कसैको केही अझै पनि केही भन्नु छ भने अन्तिम अन्तिममा तपाईँहरूले भन्न सक्नुहुन्छ। र पद्म सर, मैले यहाँलाई माइक्रोफोन हस्तान्तरण गरेँ। बहुआयामिक व्यक्तित्वका धनी हुन् कृष्ण। पद्म सर, पद्म सर हुनुहुन्छ? हुनुहुन्छ। ल ल, एउटा सुन्दर भजन। तपाईँको माइक्रोफोन अन गर्नुपर्छ, माइक्रोफोन अन गर्नुपर्छ, माइक्रोफोन अफ छ। पद्म सरको माइक अफ छ, माइकलाई अन गर्नुहोस्, अनम्युट गर्नुहोस् माइकलाई। हो, भयो भयो।
बल्ल भयो।
ल,
कृष्णको प्राकट्य दिवसमा पनि हामी जोडिनेछौँ, खुसी लाग्यो जानकारी पाएर। मनाउनेछौँ, धुमधामका साथ उत्सव मनाउनेछौँ हामी त्यस दिन। आज एउटा छोटो प्रस्तुत गर्दैछौँ हामी, जिन्दगी भूल कर न पाप कर भन्ने बोलको छ।
एकदम एकदम। ओके।
जिंदगी में भूल करना पाप कर, जिंदगी में भूल करना पाप कर, हर घड़ी परमात्मा का जाप कर, हर घड़ी परमात्मा का जाप कर, जिंदगी में भूल करना पाप कर, जिंदगी में भूल करना पाप कर। भक्ति शक्ति मुक्ति मिलती मोलना, भक्ति शक्ति मुक्ति मिलती मोलना, जितनी भी करनी है अपने आप कर, जितनी भी करनी है अपने आप कर, हर घड़ी परमात्मा का जाप कर, जिंदगी में भूल करना पाप कर। भूल से हो जाए कोई पाप तो, भूल से हो जाए कोई पाप तो, बैठ कर तन का तू पश्चाताप कर, बैठ कर तन का तू पश्चाताप कर, हर घड़ी परमात्मा का जाप कर, जिंदगी में भूल करना पाप कर। आएगा परमात्मा तुझको नजर, आएगा परमात्मा तुझको नजर, आईना दिल का तू पहले साफ कर, आईना दिल का तू पहले साफ कर। हर घड़ी परमात्मा का जाप कर, जिंदगी में भूल करना पाप कर। राह में कांटे बहुत मंजिल कठिन, राह में कांटे बहुत मंजिल कठिन, हर कदम चलना संभल कर नाप कर, हर कदम चलना संभल कर नाप कर। हर घड़ी परमात्मा का जाप कर, हर घड़ी परमात्मा का जाप कर, जिंदगी में भूल करना पाप कर, जिंदगी में भूल करना पाप कर, जिंदगी में भूल करना पाप कर। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, साह्रै सुन्दर भजन। अब कसैलाई केही राखौँ जस्तो छ भने राखौँ, होइन भने हामी ध्यान सक्छौँ अनि समाप्त गर्छौँ। कसैलाई केही कुरो राख्न मन छ? अहिले सहभागीहरूमध्ये कसैलाई केही कुरो राख्न मन छ भने राख्नुहोस्। कुनै जिज्ञासा अथवा कुनै अनुभव अथवा केही अरू थोक त्यस्तो केही छ भने। भोलि हाम्री साधिका नम्रता शर्माको जन्मदिन हो। मैले उसलाई अहिलेदेखि नै शुभकामना दिएँ। छोरी हुन्, उनलाई पनि भोलि जन्माष्टमीमा सहभागी गराउनुपर्छ। भजन मिठो गाउँछिन्, जन्माष्टमीको दिन उनलाई पनि सहभागी गराउनुपर्छ। बिदा चाहिँ हुन्छ कि हुँदैन उनीहरूको? मङ्गलबार हुँदैन, जन्माष्टमीमा के हुन्छ? अनि जन्माष्टमीमा बिदा हुन्छ पद्म सर? के छ? हुँदैन के अरे, होइन? कसैलाई केही राख्नु छैन भने अब हामी ध्यानको तयारी गर्छौँ। ध्यानको तयारी गर्छौँ। अब एकैछिन आँखा बन्द गरौँ, आँखा बन्द गरौँ। एकदमै रिल्याक्स छोडिदिउँ आफूलाई। तपाईँ सम्पूर्ण बुद्ध हो, कहीँ पुग्नु छैन, केही पाउनु छैन। परमात्माको हिस्सा, परमात्माको अंश तपाईँभित्र विराजमान छन्। तपाईँ खुद नै परमात्मा, समर्थ सन्त, तथागत महामती हो। हरेक व्यक्ति महामती। आफ्नो स्वरूपको पहिचान, आजसम्म जे भए भए गल्तीहरू अब दोहोरिने छैन। आजसम्म सक्षम नभएका सङ्कल्पहरू अब बिस्तारै बिस्तारै परिवर्तन हुँदै जानेछ। भगवान बुद्ध महावीर महामती झैँ शान्त अनुद्विग्न। अहिलेसम्मका गल्तीहरू, बेहोसीमा भएका गल्तीहरू क्षम्य भए अस्तित्वबाट। धन्य प्रभु, धन्य परमात्मा। अब अस्तित्वलाई परमात्मालाई साक्षी राखेर भीष्म पितामहले झैँ प्रगाढ सङ्कल्प गर्दछु कि म आफूलाई पूर्णतया चैतन्यको परम शिखरमा प्रतिष्ठित गरेरै छोड्नेछु। यही नै जीवनको सार।
चैतन्यको परम स्थिति, अल्टिमेट स्टेट अफ the कन्सियसनेसमा पुगेर छाड्छु। नपुगिकन म विश्राम लिन्छु। म आत्मा हुँ, अहिलेसम्म शिव भएर जीवको बोधमा छु। यही त हो पीडा, यही त हो वेदना। वेद भनेको आफूलाई शिव ठान्नु, आफूलाई शिव जान्नु। वेदना जीव ठान्नु, जीव मान्नु। तपाईँ नाम होइन, रूप होइन, शरीर, मन, विचार, पञ्चविकार, चतुर्मन भावना होइन, आत्मा दिव्य आत्मा। तपाईँको हरेक सोच, शब्द, व्यवहार सकारात्मक छन्, हर पल सकारात्मक छन्, हर क्षण सकारात्मक छन्, सबैलाई सुख दिनेवाला छन्। हरेकलाई व्यक्ति जोसँग तपाईँको सम्बन्ध हुन्छ उसलाई जस्ताको तस्तै तपाईँ उसको संस्कारसँगै स्वीकार गर्नुहुन्छ। तपाईँको शरीर, तपाईँको मन पूर्णतया स्वस्थ छ, पर्फेक्ट छ। सर्वशक्तिमान परमात्मा हर क्षण तपाईँसँग हुनुहुन्छ। तपाईँ परमात्माको फरिस्ता, तपाईँ नै फरिस्ता, तपाईँ नै एन्जल्स। सबैसँग मैत्री भावको स्थिति, कसैसँग शत्रुभाव छैन। तपाईँलाई दुःख दिनेसँग पनि तपाईँको भाव शत्रुभाव छैन। सबैसँग सुमधुर सम्बन्ध छ। हाम्रो सामूहिक संकल्प छ, हाम्रो आफ्नो आश्रम हुनेछ। यो 3 वर्षभित्र हाम्रो आफ्नो आश्रम हुनेछ, विश्व जागरण अभियानको आफ्नो आश्रम हुनेछ। म दिव्य र शान्त पिसफुल आत्मा हुँ। मलाई कसैबाट केही चाहिँदैन, बरु अरूलाई दिनु छ, दिनु छ। म देउता हुँ, दिनेवाला, ल्याउता होइन, लिनेवाला। मेरो परिवार संयुक्त छ, युनाइटेड छ। परिवारको सदस्यहरूको बिचमा एकअर्काको सुमधुर सम्बन्ध छ, सबैसँग राम्रो सम्बन्ध छ, डिस्प्युट छैन, डिभाइडेड छैन, युनाइटेड छ मेरो परिवार। मलाई मान चाहिँदैन, कसैसँग केही अपेक्षा छैन। म अनुद्विग्न, शान्त, स्थित प्रज्ञा, अनुद्विग्न छु। कुनै पनि चिजले मलाई उद्विग्न बनाउँदैन, शान्त बनाउँदैन। मसँग प्रशस्त समय छ, हर पल हर क्षणको सदुपयोग गरिरहेको छु। गुरुको हात मेरो शिरमा, परमात्माको हात, अदृश्य हात मेरो शिरमा, मलाई दृष्टिपात शक्तिपात भइरहेको छ। हे परमात्मा, मलाई सब थोक दिनुभएको छ, अहिलेसम्म सब थोक प्राप्त गरेको छु मैले। म कृतज्ञ छु, धन्य धन्य छु प्रभु। कसरी कृतज्ञता ज्ञापन गर्नु? मेरो के पात्रता थियो र शरीर पाएँ, मेरो के पात्रता थियो र सुन्दर परिवार छ, मेरो के पात्रता थियो? यत्रो क्वालिफाइड छु, मेरो के पात्रता थियो? मलाई कहिल्यै कुनै किसिमको दुःख छैन, मेरो के पात्रता थियो? धन्य प्रभु, म एकदमै भाग्यमानी छु। मुमुक्षको भाव आएको छ, शरीर पाएको छु, सतपथ सद्गुरु पाएको छु। म एकदमै भाग्यमानी छु, म भाग्यमानी छु, म भाग्यमानी छु। तपाईँ भाग्यमानी हुनुहुन्छ, सुखी हुनुहुन्छ, धनवान सम्पन्न हुनुहुन्छ। ज्ञानको धन, अध्यात्मको धन, सङ्कल्पको धन, भौतिक धन, सबै धनहरू तपाईँसँग छ। ऋणहरू पनि मुक्त हुँदै, उऋण बन्दै, कर्जा मुक्त बन्दै, किनकि तपाईँ सर्वशक्तिमान चेतना। रोकिएको अड्केको कामहरू बन्दैछन्, रोकिएको अड्केको कामहरू बन्दैछ, बिग्रेको कामहरू बन्दैछ, उल्झनहरूबाट, चक्रव्यूहहरूबाट, बन्धनहरूबाट मुक्त। तपाईँ जीवन मुक्त हो, तपाईँ बोध हो, बुद्धत्व हो। तपाईँ सदैव निरन्तर सजग र सकारात्मक स्वस्थ हुनुहुन्छ, ब्रह्मचर्यमा हुनुहुन्छ, परम पवित्र स्थितिमा। अनावश्यक ऊर्जाको स्खलन हामी गरिरहेछौँ, ऊर्जाको पुञ्ज बनिरहेछौँ र हाम्रो जुन ओज हो, वीर्य हो, त्यो हाम्रो शरीरमा ओज बनेर प्रकट भइरहेको छ। घर पनि आश्रम जस्तो भएको छ, तपाईँको घर आश्रम जस्तो भएको छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्रीले पूजा गर्ने, सात कसोरी लाने। तपाईँ आत्मा हो, तपाईँ आत्मा हो, कहिले नजन्मिने, कहिले नमर्ने। बुद्ध हो तपाईँ, परमात्मा हो, सम्पूर्ण बुद्ध। केही गर्नु छैन, कहीँ पुग्नु छैन, कसैसँग केही अपेक्षा छैन। पूर्ण व्यक्तित्व, पूर्ण सम्पूर्ण विश्राम, स्वीकार भाव, सम्पूर्ण स्वीकार भाव, तथाता तथागत, भगवत्ताको स्थिति, सम्पूर्ण सद्गुणले भरिपूर्ण। चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिनको कछु न चाहियो संसार। तपाईँ संसार हो, सम्राट हो, तपाईँ प्रेमको मूर्ति हो, तपाईँ शान्त अनुदिग्न स्थित प्रज्ञ अफूर अवस्थाको चेतना। तपाईँ ब्रह्मसृष्टि हो, परमहंस हो, बुद्ध हो, जिन हो, महामती हो। तपाईँ सजग, हर पल सजग चेतना हो, समर्पित चेतना हो। तपाईँ अस्तित्वगत एक्जिस्टेन्सियल हुनुहुन्छ, तपाईँ एक्जिस्टेन्सियल हुनुहुन्छ, शून्य हुनुहुन्छ तर पूर्ण हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, निश्चिन्त हुनुहुन्छ। तपाईँमा अनावश्यक तथ्यले, तत्त्वले प्रवेश पाउँदैन, आवश्यक तत्त्वले मात्रै प्रवेश पाउँछ। परम अनुकम्पा, परम कृपा, सार्थक जीवन, सिद्ध योगी, महायोगी, चमत्कारिक व्यक्तित्व, स्वरूपस्थ, अनियोजित, अद्भुत व्यक्तित्वको धारी तपाईँ। एक मिनट मौन रहनुहोस्, यो भावमा एक मिनट मौन रहनुहोस्। अब गहिरो गहिरो श्वास लिनु, गहिरो गहिरो श्वास दुई चार पटक। हातकला आपसमा रगड्नु, हातकला आपसमा रगड्नु, आँखालाई टच गर्नु, हातकलामा हेरेर बाहिर हेर्नु, हातकलामा हेरेर बाहिर हेर्नु। ओके, अद्भुत आनन्दको स्थिति भयो, रमाइलो भयो। अब अन्तिममा म के भन्छु भने, सोमबार जुन लाइभ हुन्थ्यो हाम्रो फेसबुक लाइभ, सोमबार यसपाला आउँदिन, मङ्गलबार जुम सत्सङ्ग यसै गरी जन्माष्टमीको प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ, सत्सङ्ग गर्नेछौँ, सेलिब्रेसन गर्नेछौँ। मङ्गलबार अनि बिहिबार हामी लाइभ आउँछौँ। सोमबारको सट्टामा मङ्गलबार आउँछौँ जन्माष्टमीको दिन जुम सत्सङ्गमा। अनि त्यसपछि हामी शनिबार फेरि यसै गरी जुम सत्सङ्गमा हुनेछु। र बिहिबार चाहिँ फेसबुक लाइभ, विश्व जागरण अभियानको फ्यान्स पेजबाट फेसबुक लाइभ गर्नेछु। र यही हाम्रो अहिलेको आइडीले काम चल्छ। सागर, तिमी भन त केही कुरा, आफ्नो कुरो राख।
नयाँ नयाँ आइडी आउँछ बाबा, नयाँ आइडी नयाँ पासवर्ड आउँछ त्यसमा चाहिँ।
ए ओके ओके, ल नयाँ आइडी नयाँ पासवर्ड आउँछ। अनि अब जाँदा जाँदै हाम्रो 1.5 घन्टा भयो, 1.5 घन्टाभन्दा पनि अलिकति बढी भयो। कसैलाई केही भन्नु मन थियो भन्ने केही छ भने भनौँ, होइन भने बिदा माग्छु आजलाई। हामी मङ्गलबार 4 बजे आउने गरी बिदा माग्छु। ल, कसैलाई केही भन्नु छैन। सबैलाई प्रणाम, सहभागिताको लागि धन्यवाद। अन्तिममा कतिजना हुनुहुन्थ्यो सागर?
जना छन् बाबा, 29।
होइन, हाम्रो म्याक्सिमम् कति 30-35 जनासम्म पुग्नुभयो यसपाला। र सबै सहभागीलाई त्यो जुन हामीले सेयर गर्छौँ आफ्ना मान्छेहरूलाई सहभागी गराउनको लागि, मैले जसरी सबैलाई सेयर गरेको थिएँ त्यसै गरी सहभागीहरूले सेयर गरिदिनु होला। सहभागीहरूले त्यो जुन हाम्रो जुम आइडी पासवर्डलाई चाहिँ हामीले जुन जब प्रसारण गर्छौँ अनि यहाँहरूले आफ्ना मान्छेहरूलाई सहभागी गराउनको लागि सेयर गरिदिनु होला, यो अनुरोध गरेँ। टन्न होस् न मान्छेहरू, कतिजना 100 जना अट्छ होइन, 100 जना एकपटकमा 100 जना अटिन्छ नि, अनि त 30-35 जना मात्रै भयो, अझ हामी 70 जना जति अट्छौँ अझै।
हजुर, 100 जना अटिन्छ, 100 जना।
त्यस कारण बढीभन्दा बढी सेयर गरिदिउँ। यति काम लाग्दो कुरा काम लाग्दो पाउनु भएन। आज कस्तो लाग्यो कसैले भन्नुहोस् त, आज कस्तो लाग्यो आजको कुराहरू, आजको कार्यक्रम सञ्चालन स्वतःस्फूर्त कसैले भनौँ, कसैले फिडब्याक दिउँ, त्यति त्यसपछि हामी टुङ्ग्यौँ होला कुरालाई।
असाध्यै राम्रो लाग्यो बाबा, नमन।
नमन, ओके, ल रमाइलो भयो।
गुरु बाबा, बाबा,
असिम,
बाबा अघि हजुरले भनिसकेको थियो नि क्लिम कृष्ण क्लिम, क्लिमको प्रनाउन्स KLEEM हो बाबा?
दुइटै हुन्छ, तर क्लिङ भन्दाखेरि चाहिँ ठ्याक्कै सहस्रारमा न क्लिङ, क्लिम पनि हुन्छ, क्लिङ पनि हुन्छ, तर अझ प्रभावकारी हुन्छ यहाँ KLING, KLING पनि हुन्छ, KLEEM पनि, KLEEM पनि हुन्छ, दुइटै हुन्छ, दुइटै हुन्छ, जसरी जपे पनि हुन्छ।
क्लिम भन्नाले KLING होइन बाबा? क्लिङ कृष्ण क्लिङ। बाबा यो जप्नलाई हजुरसँग अनुमति माग्छु बाबा, केही हप्ता म पनि प्रयोग गरी हेरौँ कि भनेर बाबा।
गरौँ गरौँ, प्रयोग गरौँ, अनुमति छ, प्रयोग गर्न चाहनेहरूलाई अनुमति छ।
बाबा एउटा सानो जिज्ञासा सोधौँ बाबा।
ल भन।
बाबा जस्तो हजुरले समर्पणको बारेमा अनि स्वीकार भावको बारेमा जुन दिन प्रवचन गरिसिन्छ नि, त्यो बेलामा एकदम एकदम आनन्दको अनुभूति हुन्छ कि बाबा त्यो बेलामा चाहिँ। अनि हजुरले जुन दिन त्यो जस्तो कर्म अनि कर्म गर्ने अनि अथवा सङ्कल्पको बारेमा बोलिसिन्छ नि बाबा, त्यो बेलामा त्यो जुन हजुरले त्यो समर्पणको बेलामा बोल्छेको बेलामा जुन आनन्द आउँछ, जुन फिलिङ हुन्छ, त्यो मैले महसुस गरेको हुँदैन बाबा। मैले यहाँ एउटा जिज्ञासा यसमा यो सम्बन्धमा मैले सोध्न चाहेको चाहिँ यो मेरो मनको चलखेल हो बाबा, यो त्यो सम्बन्धी त्यसमा रम्न खोजेको अथवा त्यसमा आनन्द मानेको, अनि यसमा चाहिँ।
त्यसलाई त्यसरी, त्यसलाई सुन मेरो कुरा, त्यसलाई त्यसरी हेर्दा त्यो नकारात्मक हुन्छ कुरो है, त्यसरी त्यसलाई त्यसरी हेर्नु हुँदैन। त्यसलाई कसरी हेर्नुपर्छ भने तिम्रो बाटो समर्पणको बाटो हो, मेरो बाटो समर्पणको बाटो रहेछ, त्यस कारण समर्पणको कुरा गर्दाखेरि मलाई मजा आउँछ। मेरो बाटो सङ्कल्पको बाटो होइन रहेछ, मेरो बाटो समर्पणको बाटो रहेछ भनेर पोजिटिभली लिनु पर्यो कुरालाई। र मनको चलखेल भनेर चाहिँ नलिउँ यसलाई। मनको चलखेल पनि अलिअलि त हुनसक्छ, तर मेरो बाटो सङ्कल्पको कुरा गर्दा, जस्तै सावित्रालाई सङ्कल्पको कुरा गर्दा मजा आउँछ। सावित्रा हो कि होइन? गइसक्यो क्या?
बाबा छु म।
तिमीलाई
मलाई त एकदम दुइटै नै हुन्छ, किनभने सङ्कल्प पनि एकदम मनपर्छ। सङ्कल्प गर्दा गर्दै समर्पण चाहिँ आओस् भन्ने हो मेरो। अनि अहिले चाहिँ एकदमै समर्पणको लागि मनको स्थितिको एकदमै वाच गरिरहेको छु बाबा।
मैले कमलालाई देखाएको छैन।
जस्तो बाबा हजुरले
कमला छैन। कमला
अस्ति बिहिबार
बिहिबार के त?
हजुरले जुन भनिसकेको थियो नि बाबा, अनि त्यसपछि पछि पनि फेरि फेसबुकमा लाइभ आइसियो, त्यो बेलामा एकदम एकदम हाइएस्ट लेभलको कुरा गरिसकेको थियो, एकदम सङ्कल्प के अरे समर्पणको कुरा, परमात्मामा समर्पित हुने कुराहरू, जुन आफूले पाउनु पर्ने कुराहरू आफ्नो हामीमै छ भनेर एउटा जुन त्यस्तो टाइपको एउटा गर्दाखेरि एकदम मनमा जिरिङ्ग। अघि पनि हजुरले कृष्णको बारेमा भन्दै जाँदाखेरि सर्वधर्मान परित्यज्य भनेर मलाई एकदम जिरिङ जिरिङ भइरहेको थियो कि, त्यो एकदम छोइरहेको थियो। त्यस्तो बेलामा एकदम मलाई एकदम आनन्द फिलिङ हुन्छ है बाबा त्यो। त्यही भएर केही
त्यो तिम्रो आफ्नो तिम्रो बाटो होला, त्यो समर्पण तिम्रो बाटो होला। मैले अस्ति सम्बोधि हाम्रो स्वभाव हो भनेर बोलेको थिएँ हो।
हजुर हजुर बाबा, त्यो हजुर हजुर बाबा, एकदम त्यो दिन हजुर
त्यो दिन तिमीलाई मजा आयो। सम्बोधि हाम्रो स्वभाव हो। एकदम हायर लेभलको कुराहरू भएको थियो त्यो दिन होइन, स्वतःस्फूर्त रूपमा।
हजुर बाबा। अनि पछि पनि हजुर फेरि लाइभमा आइसियो, अनि त्यो बेलामा पनि मैले हेरेको थिएँ, यति आनन्द यति मजा।
ए त्यो लाइभ है, त्यो लाइभमा चाहिँ मलाई त्यो माथि छानामा गएको लाइभमा आउँ आउँ भयो क्या,
हजुर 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 बाबा, वास्तवमा मलाई चाहिँ मेरो लागि आउनुभयो जस्तो फिलिङ भयो बाबा।
यहाँ सकेर छाना सित्त।
मलाई त्यो बेलामा झन् आनन्द आयो कि त्यो हजुरको त्यो आकाश देखाउनु भयो, घट आकाशको कुरा गर्दा त्यो मलाई पनि आफूलाई त्यो केही गरुङ्गोपन यति छ्याङ्ग भयो त्यो दिन, यति मजा आयो। हजुर बाबा, यति नै।
ल अब बिदा हौँ त, के हामी एकछिन कुराकानी गर्छौँ अझै? पकाउन तुल्याउनु पर्ला। यहाँ सुजु र सागर एकै ठाउँमा हुन्थे, आज अलग अलग ठाउँमा छन्। ल ठिकै छ। ल जापानबाट हाम्रो नेहाले को बोलेको?
बाबा
को बोल्यो? बाबा भनेको कसले भर्खरै?
बोलेको बाबा, रिता बोलेको।
ल भन भन, के भन?
अहिले मैले रिता अर्पिताकोबाट आइरहेको छु। हजुर बाबा नमन।
नमन
बाबा।
भन न, बोल बोल, सुनिरहेको छु मैले।
हजुर क्यामेरामा अलिकति प्रब्लम आएकोले मैले तर हजुर हजुर नबोला है त्यो।
ठिकै छ ठिकै छ ठिकै छ। भयो, तिमी
एउटा के अरे शारीरिक समस्या अलिकति आइरहेछ कि एकचोटि राखौँ कि भनेर।
यस सार्वजनिक रूपमा राख्छौ कि व्यक्तिगत रूपमा राख्छौ?
यो हिँड्दाखेरि नि बाबा, ए सबैलाई काम लाग्दो हुन्छ कि सार्वजनिक रूपमै भन्दाखेरि?
ल भन न त, भन भन
हुन्छ बाबा, सार्वजनिक राख्दा पनि हुन्छ। यो हिँड्दाखेरि अघि न अलिकति हिँड्नु भन्नुभएको थियो नि, खाना खाने बित्तिकै बिहान ठ्याक्कै सम्झेँ कि मलाई यो हिँड्दाखेरि चाहिँ अलिकति यो ढाडको समस्या अहिले अलिक बेसी हुन थाल्यो कि, अनि त्यो के कारणले होला, फेरि त्यो सधैँ हुने होइन, त्यो के कारणले होला भनेर।
भन भन उसो भए। अब त्यो कारण के कारण हो तिम्रो?
अहिले चाहिँ हालचाल चाहिँ त्यस्तो अलिकति आधा घन्टा जति नै हिँड्नु हुँदैन कि ढाडको समस्या।
त्यसो भए नहिँड, घरमै बस। त्यो आफ्नो आफ्नो स्थिति आफैले हेर्नु। ढाड कहिलेकाहीँ साइकोसोमेटिक कारणले पनि हुन्छ, मनको कारणले पनि ढाड दुखे, सरी सरी दुख्छ ढाड। अब त्यो के हो? अब त्यो ढाड हिँड्दाखेरि ढाड दुख्छ भने नहिँड, घरमै बसेर केही सूक्ष्म योगिक व्यायामहरू गर, आफूलाई जे अनुकूल छ त्यो गर। नेहालाई म सोध्दै थिएँ, नेहाको केही छ कुरा? नेहा खै त्यो अनम्युट गर न, अनम्युट गर त्यसलाई, खै साउन्ड आएन त्यसलाई, माइक अनम्युट गर, थाहा छैन उसलाई। खै ज्वाइँ बोलाऊ, ज्वाइँलाई बोलाऊ त्यता त्यो गयो ज्वाइँ बोलाउनुलाई। अनि अर्को मैले श्री गोविन्द महर्जन हुनुहुन्छ कि जानुभयो? श्री गोविन्द महर्जन जानुभयो कि हुनु?
हजुर छु।
ल तपाईँ बोल्दै गर्नुहोस् एकपटक, तपाईँ बोल्दै गर्नुहोस्। परदेशीलाई पनि परदेशीलाई पनि यसो सुनौँ न हामी अस्ट्रेलियाबाट।
ए गुरुदेव, अब मेरो त सबै कुरा ठिकै छ, राम्रै भइरहेछ। अब जस मलाई हजुरको यो लकडाउनमा यही यसरी सुन्न पाउँदाखेरि धेरै आनन्दित भएको छु। हजुर सधैँ दिनका दिन सुन्न पाए अझ राम्रो हुने थियो, अझ प्रगति हुने थियो भने अब हामी अब त्यो सबैलाई त्यो कुरा नमिल्ला पनि। जुन हजुरको अब ध्यान गर्छु, अझ ध्यान राख्दाखेरि हजुरको अन्तिम प्रवचनको अन्तिममा ध्यान राख्नु त्यतिखेर धेरै नै आनन्दित हुन्छु।
ओके, बहुत राम्रो, बहुत राम्रो। अनि दिपकले कतै गयो तिमी?
यो स्वर्ण अवसर चाहिँ हामी सबैले पाएकै हौँ, यो चाहिँ नि धेरै हामी खुसी छौँ।
दिपक, हजुर, ल धन्यवाद यहाँलाई, धन्यवाद। दिपकले केही प्रगति गर्यो त्यहाँ, ताकिता गर्यो? मिटिङको कुरा नि अलिकति गरिहालौँ न, जग्गा जमिनको। त्यहाँ गयो चिठी दिएको ठाउँमा दिपक?
हजुर गएँ बाबा। उनीहरू पोजिटिभ छन् तर उनीहरूको निर्णय भएको छैन। निर्णय भएपछि म बाबा लिएर जान्छु। त्यो काम चाहिँ हुन्छ बाबा, मिल्छ, त्यो काम मिल्छ।
ल ओके, ल यो पनि
उनीहरू पोजिटिभै छन्, बाबा लिएर जान्छु म।
ल गुड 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 न्युज।
यो लकडाउन खुलोस् अनि बाबा म जानुपर्छ।
ओके ओके, हामी जाउँला, हामी कोही अरू पनि साथी साथीकै मिलेर जाउँला।
हस् हस् बाबा।
अनि मैले नेहालाई, ल नेहा बोला।
ए हजुर, नमन बाबा।
नमन,
सबै थोक ठिकै छ। हजुर हजुर।
जापानबाट। परिचय देऊ, आफ्नो परिचय देऊ।
ए नमस्ते सबैजनालाई नमन। मेरो नाम चाहिँ नेहा उप्रेती हो। जापान आएको अहिले 3 वर्ष जति भयो। अरू त सबै ठिकै छ। अहिले चाहिँ एकदम कोरोना बढिरहेछ, त्यही मात्रै हो टेन्सन, अरू त सबै ठिकै छ। एकदम बढिरहेछ कोरोना चाहिँ। यहाँ चाहिँ लकडाउन चाहिँ हुँदैन।
ज्वाइँ केमा व्यस्त हुनुहुन्छ? नत्र भने कुरा सुनाएको भए रमाइलो हुन्थ्यो नि।
ए एउटा साथी आउनु भएको छ अनि उहाँ बिजी हुनुहुन्छ।
केमा व्यस्त? ए ए ओके ओके, ल
हजुर।
ल यति नै आजलाई, यति नै। अब 5:45 भयो, पकाउनु तुल्याउनु पर्छ, साँझ पर्यो। ल प्रणाम सबैलाई, प्रणाम। मङ्गलबार आउँछौँ हामी, मङ्गलबार, सोमबार आउँदैनौँ, मङ्गलबार आउँछौँ 4 बजे। प्रणाम।